नमस्कार, आज म यहाँहरू सबैलाई भानुभक्तको रामायणबाट श्री गणेशाय नमःका केही श्लोकहरू सुनाउन चाहन्छु। त्यति बेला भानुभक्त लेखेका कुराहरू व्यवहारिक रूपमा अहिले पनि ठ्याक्कै मिल्दै आइरहेका छन्, त्यसैले सबैलाई सुन्न राम्रै लाग्ला भनेर म सुनाउन गइरहेको छु। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया परे चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहलन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहलन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आयाको छु दया निधान कसरी तर्लन सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु हवस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गानकन गर्दछन् तति सहज संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भए सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिने, जो छन् सब यी पुराणहरू यी सबमा यही मुख्य जानी लिने। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि।
सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढुन्ता पनि भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या जीवन मुक्त तिनै त हुन्न र भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेघका सरी पाउँछन् सुनियो कहीँ पनि भने पाप छुट्दछन् त्यस घरी। जो ता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन् त्यस्ता जन सब देवता पूजी हुने फलभोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कह्या 24 पल्ट पुनश्चरण गरी हुने गायत्रीका फल भया। हस् त, धन्यवाद। कर्म सर।